येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु हो, डलर पाउनु हो।
Little knowledge is dangerous thing. Christian व्यक्तिलाई मानिसले विरोध गर्नु, उसलाई विभिन्न प्रकारको आरोप लगाउनु, मलाई त लाग्छ त्यो अनौठो हो जस्तो लाग्दैन। जो पाए त्यसले देखावटी अरूले गर्यो म पनि अगुवाई गर्छु, म पनि पास्टर भनेको पद पनि होइन। वास्तवमा भन्नुपर्दा परमेश्वरको सेवा भनेको पवित्र सेवा हो, यो राजनीति होइन। तपाईँले प्रोत्साहन टिभीलाई अनि यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई सब्सक्राइब लाइक गरिदिनुहोस्।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।
प्रोत्साहन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई जय मसीह साथै नमस्कार भन्न चाहन्छु। आज यहाँहरूको बीचमा विशेष प्रस्तुति लिएर हामी उपस्थित भइसकेका छौँ र आजको हाम्रो पाहुना हुनुहुन्छ क्रिस्चियन जगतमा निकै लामो समयदेखि परमेश्वरको राज्य विस्तारमा अगाडि बढिराख्नुभएका आदरणीय पास्टर सिमोन शाहजी हुनुहुन्छ, जोसँग हामी आज कुरा गर्न गइराखेका छौँ। उहाँ लामो समयदेखि बाइबल कलेजहरूमा पनि पढाउने काम गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत भन्न चाहन्छौँ। स्वागत छ पास्टरजी तपाईँलाई।
हुन्छ, धन्यवाद। जय मसीह सबैजनालाई धेरै धन्यवाद।
पास्टरज्यू, हजुरको परिचय दिनुहोस् न, हजुर अहिले के गर्दै हुनुहुन्छ अलिकति?
मेरो नाम सिमन शाह अनि म मेरो श्रीमती र 4 वर्षको छोरीसँगै हामी अहिले भक्तपुरमा परमेश्वरको सेवकाईमै छौँ।
पास्टरज्यू, यो सेवकाई कसरी तपाईँ कहिलेदेखि कसरी गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
अब मैले विश्वास गरेको त 2004 को अनि मे महिनातिर हो। पछि जुलाई 25, 2004कै जुलाई 25मा मैले प्रभुलाई विश्वास के अरे पानीको बप्तिस्मा लिएँ। त्यसको 2 वर्षपछि म बाइबल कलेजमा गएँ। बाइबल कलेज नसकिँदै म चाहिँ फेरि पास्टर सेवकाईमा जान पर्यो, सिक्दै अगाडि बढ्दै त्यो गर्न पर्यो र 2010देखि एउटा अर्डिनेसन अभिषेक पास्टरको रूपमा म अहिलेसम्म प्रभुको काम गर्दैछु।
अनि अलिकति हामीलाई हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न पास्टरज्यू, कसरी तपाईँले परमेश्वरलाई अथवा येशू प्रभुलाई कसरी तपाईँले ग्रहण गर्नु पुग्नुभयो?
मैले प्रभुको बारेमा छुट्टै त्यस्तो कुनै पनि सुनेको थिइनँ, तर अचानक एकजना अक्रिस्टियन दाइले एउटा सानो सङ्गतिमा लगेर जानुभयो अनि उहाँले भन्नुभयो, भाइ त्यहाँ रमाइलो पनि हुन्छ अनि त्यहाँ एउटा सानो जमघट भेला हुन्छ, त्यो सकेपछि हामी बजार पनि घुम्न सक्छौँ भन्ने कुरा गर्नुभएको थियो। र त्यहीकै सन्दर्भमा अनि एकजना पास्टर बुवाले, जसले मलाई पछि पानीको बप्तिस्मा पनि दिनुभयो, उहाँले मत्ती 11:28बाट हे सबै चिन्ता र बोझले दबेका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। यो वचन उहाँले बोल्दै गर्दै गर्दाखेरि त्यो समय म जवान अवस्थामा थिएँ। मेरो मनमा एकदमै चिन्ता फिक्री वेदनाहरू थियो अनि देश नेपालको अवस्था चाहिँ त्यतिखेर माओवादी र सरकारको निकै द्वन्द्व थियो। धेरै पीडा कठिन अवस्थामा भएको कारणले गर्दाखेरि त्यो वचनले मलाई छोयो। अनि पास्टर बुवाले वचन सकेपछि भन्नुभयो, यदि तपाईँहरूमध्ये सो इच्छाले यदि कोही येशूलाई विश्वास गर्न चाहनुहुन्छ भने तपाईँलाई मौका दिन चाहन्छु भनिसकेपछि मैले कुनै पनि निर्णय नगरिकन म अगाडि गएँ। उहाँले मलाई येशू ख्रीष्टको नाउँमा के अरे ग्रहण गराउनु भयो अनि मैले मुखले स्वीकारेर हृदयले विश्वास गरेँ।
अनि प्रभु येशूलाई विश्वास गरिसकेपछिको तपाईँको जीवनमा तपाईँले के कस्तो खालको कुराहरू अनुभव गर्नुभइरहेछ पास्टरज्यू?
अनि विशेष गरी जब मैले प्रभुलाई विश्वास गरेँ, पहिलो कुरा चाहिँ मैले अनुभव गरेको जुन प्रकारको आनन्द र शान्ति मेरो मनमा परमेश्वरले दिनुभयो, मैले कहिले पनि अनुभव गरेको थिएन। जब निरन्तर रूपमा सङ्गतिमा जान थालेँ, बाइबल स्टडीमा म जान थालेँ, पछि धेरै कुराहरूमा परमेश्वरले सहायता गर्नुभयो, मद्दत गर्नुभयो। मैले करिब 2 वर्षपछि नै, मैले विश्वास गरेको 2 वर्षपछि नै बाइबल कलेज, बाइबल ट्रेनिङमा जानको लागि परमेश्वरले सहायता गर्नुभयो। त्यसपछि ट्रेनिङमा 2 वर्षको ट्रेनिङ अन्तर्गत 18 महिना हुँदै गर्दाखेरि म एउटा अगुवाको रूपमा भनौँ न पास्टर सेवकाईमा जान पर्यो। त्यो समयदेखि अहिलेसम्म अनि परमेश्वरले कहिले पनि लाजमा पार्नु भएको छैन। प्रभु येशूलाई चिनेको कारणले गर्दा कहिले पनि पछुताउनु परेको छैन, किनकि मलाई अनि परमेश्वरको वचनले स्पष्ट एक प्रकारको कन्फर्मेसन, निश्चयता के दिनुभयो भन्दाखेरि म को हुँ र म यस संसारमा किन छु र यस संसारमा शरीरको बिदाईपछि म कहाँ जान्छु र परमेश्वर को हुनुहुन्छ भन्ने कुराको पक्का निश्चयता परमेश्वरको वचनले दिनुभएको कारणले गर्दाखेरि मलाई ढुक्क छ। परमेश्वरलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
पास्टरज्यू, धेरैजनाको विचारमा मान्छेहरूले के सोच्ने गर्छ भने येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु हो, डलर पाउनु हो भन्ने गर्छ नि, के भन्नुहुन्छ यसको विषयमा हजुर?
यो चाहिँ मैले बुझेअनुसार धर्म परिवर्तन, डलर पाउने, यो चाहिँ इङ्ग्लिसमा एउटा भनाइ छ, little knowledge is dangerous thing. यो अज्ञानताले खतरनाक कुरा ल्याउँछ भन्ने कुरा छ नि। तर परमेश्वरको वचन र यो धर्म परिवर्तन भन्दा पनि यो परमेश्वरसँगको सम्बन्ध हो, यो जीवन परिवर्तन हो। फर इक्जाम्पल मानौ पहिला रक्सी खान्थ्यो, चुरोट खान्थ्यो, जाँड रक्सी खान्थ्यो, अब उसले प्रभु येशूलाई विश्वास गरेपछि राम्रो भयो, असल व्यक्ति भयो, त्यसलाई के भन्ने? धर्म परिवर्तन हो? होइन नि। धर्मले त मानिसलाई एउटा नियम कानुनमा बाँध्ने हो, तर यो असल परमेश्वरसँगको असल सम्बन्ध हो। यो डलर दिने, यो कमाउने, यो किन्ने, यो कुरा पनि एकदमै मान्छेहरूले लगाएको आरोप मात्रै हो। अनि मैले बुझेअनुसार मानव उदाहरणको लागि अमेरिकाका दाजुभाइहरू क्रिस्चियन हुनुहुन्छ, नेपालका दाजुभाइहरू क्रिस्चियन हुनुहुन्छ, होइन? उहाँहरू आउनुभयो परमेश्वरको काम गर्नुको लागि, भेटघाट भयो। जस्तै उदाहरणको लागि नेपालमा कतिवटा ठाउँहरूमा कति दाजुभाइ दिदीबहिनीहरू, कतिवटा परिवारहरू अलिकति आर्थिक रूपमा कमजोर भएको कारणले गर्दा उहाँहरूले एउटा प्रेम स्वरूप दिनुभएको आर्थिक सहायता हो, यसलाई डलर दियो यो भन्ने कुरा चाहिँ मान्छेले नबुझिकन जब कुराहरू गर्न थाल्छ त्यसले चाहिँ खतरनाक कुराहरू उत्पन्न गराउँछ। यद्यपि हामीले हेऱ्यौँ भने प्रभु येशूलाई त मानिसहरूले थुकाए, थुके, कुटे, पिटे, होइन, अनि धेरै लान्छनाहरू लगाए र एउटा क्रिस्चियन व्यक्तिलाई मानिसले विरोध गर्नु, उसलाई विभिन्न प्रकारको आरोप लगाउनु मलाई त लाग्छ त्यो अनौठो हो जस्तो लाग्दैन। त्यही कारणले गर्दा प्रभुलाई नचिनेका मानिसले, थाहा नभएका मानिसले, अर्को कुरा चाहिँ अज्ञानताको कारणले गर्दाखेरि यो कुराहरू हुन्छ। यद्यपि हामीले विकसित देशहरूमा गयौँ भने जसले आफू यो त आत्माको कुरा हो, जसलाई जुन धर्म कर्ममा आस्था छ अनि त्यो अपनाउने उनीहरूको व्यक्तिगत स्वतन्त्रता हो। अनि नेपालको सन्दर्भमा हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू अनि शिक्षाको क्षेत्रमा अलिक कम शिक्षा भएको कारणले गर्दाखेरि मानिसहरूले केही कुरा नबुझेको कारणले लगाएको एउटा लान्छना आरोपहरू मात्रै हो, यो सत्य होइन। अनि क्रिस्चियनिटी अनि भनेको सिधै भन्नुपर्दा परमेश्वरसँगको सम्बन्ध हो, जसले स्वर्ग पृथ्वी हामीले देखेका जति पनि कुराहरूलाई सृष्टि गर्नुभयो उहाँसँग सिधा आराधना गर्नु हामी मानिसको लागि एउटा कर्तव्य पनि हो।
अहिले हाम्रो बजारमा विशेष गरी मण्डलीको कुराहरू हामी गर्दै जाँदा हाम्रो क्रिस्चियन इतिहासमा पनि मण्डली पास्टर बन्नु भनेको एकदमै साधारण जस्तो देखिन्छ होइन? पास्टर भनेको चाहिँ एकदमै नर्मल साधारण जस्तो हो, यो पास्टर जो पनि बन्न सक्छ भन्ने खालको कुराहरू हुन्छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो चाहिँ साधारण भन्ने कुरा हुँदै होइन। म जसै गरिकन यो प्रस्थान टिभी हेरिरहनुभएका सम्पूर्ण प्रियजनहरूलाई के भन्न, स्वर्गको परमेश्वरको पृथ्वीमा प्रतिनिधित्व गर्ने एउटा पुजारी पवित्र बोलावट यो। जो पाए त्यसले देखावटी अरूले गर्यो म पनि अगुवाई गर्छु, म पनि पास्टर भनेको पद पनि होइन। वास्तवमा भन्नुपर्दा परमेश्वरले आफ्ना जनहरूलाई यस पृथ्वीमा प्रतिनिधित्व गर्नको लागि खटाउनु भएको। अनि त्यहाँनिर पाँचवटा प्रकारको विशेष बोलावटको कुराहरू छ। यसलाई हामीले इङ्ग्लिसमा फाइभ फोल्ड मिनिस्ट्री पनि भन्छौँ। प्रेरित, अगमवक्ता, प्रचारक, मण्डली गोठालो, पास्टर, शिक्षक, यी पाँच प्रकारको सेवकाई सबैलाई दिएको हुँदैन। येशूलाई पछ्याउन सबैलाई भनेको छ। यो चाहिँ जेनरल कलिङ भन्छ, साधारण बोलावट। सारा संसारका सबै मानिसहरूलाई सुसमाचार सुनाउन, प्रभुमा डोर्याउनको लागि भनिएको छ। तर यो पाँच प्रकारको जुन एउटा वरदानहरू छ, मानिसले देखासिकी गरेर हुँदैन। यसको लागि अनि मानौ मेरो स्पष्ट बोलावट छ, मलाई परमेश्वरले के को लागि बोलाउनु भयो? क्रिस्चियनहरूको बिचमा उत्साह दिन, सिकाउन, सहायता गर्न र अक्रिस्चियनहरूको बिचमा परमेश्वरको वचन प्रचार गर्न। त्यही कारणले गर्दाखेरि यो साधारण काम नलाग्यो भने बाइबल स्कुल पठाउने यो गलत मानसिकता हो, एकदम गलत धारणा हो। म तपाईँलाई बताउन चाहन्छु, मैले त धेरै मानौ मैले 2 वर्षको बाइबल ट्रेनिङ गरेँ, त्यसपछि 1 वर्ष डिप्लोमा गरेँ, त्यसपछि 3 वर्ष बिटिएच गरेँ, 3 वर्ष मास्टर्स गरेँ। मैले त करिब करिब 1 दशक चाहिँ बाइबल पढ्न मात्रै मैले समय लगाएको छु। यो जब परमेश्वरको वचनको लागि मैले जति समय खर्च गरेँ, अहिलेसम्म मैले कुनै पनि कुरामा पछुताउनु परेको छैन। कष्ट भयो, गाह्रो भयो, जीवन जिउने कुराहरूमा सजिलो छैन।
अनि त्यो भएको कारणले गर्दा परमेश्वरको वचन अध्ययन गर्ने, उहाँको सेवा गर्ने जस्तो उत्तम काम यस संसारमा केही पनि छैन। मानिसले के भन्छन् त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो नेपाल देशमा 60, 70, 80, 90 वर्षको क्रिस्चियनिटी, कलिलो क्रिस्चियनिटी भएको कारणले गर्दाखेरि धेरै मानिसले बुझ्न जान्न जरुरी छ। त्यसैले आफ्नो जिन्दगी नै परमेश्वरमा हामीले जब समर्पित गर्छौँ, साँच्चीकै परमेश्वरले पास्टर सेवकाईमा मलाई मण्डलीको गोठालोको रूपमा अर्थात् प्रचारकको रूपमा अर्थात् विभिन्न बाइबल कलेजहरूमा पढाउनुको लागि यदि साँच्चीकै परमेश्वरले बोलाउनु भएको हो भने परमेश्वरले दिनुभएको यो सेवा, यो कामभन्दा उत्तम काम कुनै पनि छैन यस संसारमा। यो चाहिँ मानिसको एउटा विश्लेषण हो। अनि यद्यपि क्रिस्चियनहरूले पनि अब छोरा बिग्रन थाल्यो, राम्रो नोकरी पाएन, अब बाइबल स्कुल पढाउने, यो चाहिँ एकदमै 100% गलत धारणा हो। यो कुरालाई हामीले चाहिँ योबाट ओभरकम, योबाट हामीले विजय हासिल गर्नुपर्छ।
धेरै चोटि हामीले बजारमा अनि देख्छौँ नि, ऊ फलाना साथी त पास्टर बन्न सकिन्छ भने म किन सक्दिनँ भन्ने खालको प्रतिस्पर्धाको रूपमा चाहिँ मण्डलीहरू चाहिँ सुरु भइराखेको हुन्छ होइन। अनि त्यसो भएर मण्डलीहरू पनि धेरै ठाउँमा चाहिँ विभाजनहरू पनि भइराखेको हुन्छ। के यो हुनुको मेन कारण चाहिँ के हुनुहुन्छ पास्टर?
पहिलो कुरा हामीले परमेश्वरको सेवा गर्दा देखासिकी कहिले पनि गर्नु हुँदैन। परमेश्वरको राज्य कम्पिटिसनको राज्य होइन। यदि तपाईँ र हामी कम्पिटिसनै गर्ने हो भने प्रार्थना गरेर सुसमाचार सुनाउनुको लागि कम्पिटिसन गरौँ न। जब हामी सुसमाचार सुनाउँछौँ, प्रभुलाई विश्वास गर्छ, एउटा नरकमा जाने एउटा सङ्ख्या घट्छ र स्वर्गको राज्यमा थपिन्छ। त्यही कारणले कम्पिटिसन गर्ने, मण्डली भत्काउने, बिगार्ने, वास्तवमा मण्डली त कहिले पनि भत्किँदैन। मण्डली त हामी आफै हौँ। त्यो त हामीले त रुपियाँ पैसाको कारणले गर्दा एक दुईवटा कुराहरू छ। अनि मण्डली भनौँ न विभाजन हुने पहिलो कुरा चाहिँ रुपियाँ पैसाको पारदर्शी नभएको कारणले गर्दाखेरि नि मण्डलीमा विवाद र समस्याहरू आउँछ। अर्को कुरा प्रष्ट बोलाउट भएन भने पनि, प्रष्ट बोलाउट छैन भने पनि विभाजन आउँछ। र मानव उदाहरणको लागि एउटै तपाईँ हामीले कल्पना गरौँ, देशमा प्रधानमन्त्री एकैचोटि दुईवटा प्रधानमन्त्री भयो भने के होला हालत? त्यही कारणले गर्दा हो मण्डलीमा सिनियर पास्टर होला, अरू पास्टरहरू हुन्छ। जस्तै देश नेपालमा एउटा प्रधानमन्त्री छ, अरू मुख्यमन्त्रीहरू छन् नि, यो त साधारण जनरल एउटा एक्जाम्पल मात्रै हो। त्यही कारणले गर्दा जब परमेश्वरले बोलाउट दिएर, एउटा दर्शन दिएर, क्लियर प्रष्ट भिजन दिएर जब हामी मण्डली सुरु गर्छौँ, यो त परमेश्वरको राज्य। येशूले भन्नुभयो मेरो मण्डलीलाई म चट्टानमाथि स्थापित गर्ने। मण्डली त हामी आफ्नो हुँदै होइनौँ, मण्डलीको शिर त प्रभु येशू हुनुहुन्छ। त्यही कारणले गर्दा कम्पिटिसन गर्ने, खेलाची गर्ने, त्योभन्दा उसको भन्दा मेरो ठुलो, कहिले पनि यी कुराहरू जब आउँछन् यसले गर्दाखेरि हामीलाई विभाजनमा ल्याउँछ। अनि चाहिँ हामी मानिसको जीवनमा दुष्टले मौका लिन थाल्छ। अनि जब एउटा इसाई व्यक्ति, असल राम्रो व्यक्ति जब पैसाको विभिन्न कुराहरूको स्वार्थमा डुब्दाखेरि उसको पहिलाको जीवनभन्दा पछिको जीवन एकदम खराब भएर जान्छ। त्यही कारणले गर्दा कम्पिटिसन हुँदै होइन, परमेश्वरको क्लियर स्पष्ट बोलाउटलाई थाहा गरेर, अनुभव गरेर, धेरैभन्दा धेरै प्रार्थनामा समय बिताएर, धेरैभन्दा धेरै परमेश्वरको वचनको अध्ययन गरेर अगाडि बढ्यो भने विभाजन कहिले पनि हुँदैन, मण्डली कहिले पनि टुक्रिँदैन। वास्तवमा येशू कहिले पनि टुक्रिनुहुन्न, किनकि मानिसको मन, भावना र विचार मात्रै टुक्रिने हो। त्यही कारणले भौतिक रूपमा, शारीरिक रूपमा अलग अलग ठाउँमा उपस्थिति हुनु भनेको चाहिँ परमेश्वरको मण्डली नै विभाजन हुनु हो भन्ने कुरा चाहिँ म चाहिँ त्यस कुरामा विश्वास गर्दिनँ। त्यही कारणले गर्दाखेरि हामीले वचनमा, प्रार्थनामा, सङ्गतिमा जब हामी रहन्छौँ, हाम्रो मन, भावना र इच्छामा जब परमेश्वरको काम गर्न थाल्छौँ, कहिले पनि भत्किने कुराहरू, विभाजन गर्ने कुराहरू हुँदैन। प्रष्ट कुरा यही नै हो।
अनि वास्तवमा यस्तो हुनुको मेन कारण भनेको चाहिँ सायद सेवकाईको विषयमा मानिसहरूले राम्रोसँग नबुझेर पनि हुनसक्छ होला होइन।
त्यो पनि
र यस कारणले गर्दाखेरि आफू भर्खरै सेवकाईमा आउँदै गरिराख्नुभएका सम्पूर्ण भाइ बहिनीहरू जो हुनुहुन्छ होइन, अगुवाजनहरू जसले चाहिँ म सेवकाईमा मेरो जीवन बिताउँछु भनेर उहाँ आइराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ भर्खरै सेवकाईमा आइराखेका दाजुभाइ दिदीबहिनीहरूलाई प्रष्ट कुरामा आफ्नो मण्डलीको आत्मिक अगुवा, आफ्नो मण्डलीको अगुवाको दर्शन र भिजन अनुसार हामी बढ्दै जानुपर्छ। यदि भविष्यमा प्रार्थना गर्दै गर्दाखेरि यदि कुनै ठाउँमा परमेश्वरले जा भन्नुभयो भने आफ्नो अभिभावकसँग, आफ्नो आत्मिकी पास्टर बुवासँग सल्लाह गरेर त्यस ठाउँमा जानको लागि प्रार्थनासहित जान सक्छ। मानौ केही समय बाइबल स्कुल पढ्यो, मास्टर्स नै गर्यो, आयो, ए पास्टर बुवा तपाईँ चाहिँ अब बुझ्नुहुन्न, जान्नुहुन्न, म नै I in you go out, म अब पास्टरी पद म लिन्छु, तपाईँ चाहिँ अब आराम गर्नुहोस्। त्यो जस्तो दुष्ट काम केही पनि होइन।
किनकि यद्यपि हामी बाइबलमा देख्छौँ नि, राजा साउल चाहिँ दाउदको चाहिँ जे भए पनि राजा थियो, तर दाउदलाई धेरैचोटि मार्न खोज्दाखेरि पनि के गर्यो? अनि दाउदले कहिले पनि आफ्नो राजा, आफ्नो मालिकमाथि हात उठाएन। होइन, अर्को एउटा सन्दर्भ छ, यदि पास्टरले साँच्चीकै गल्ती गर्यो, प्रमाणै भयो भने तिमोथीको पुस्तकमा के छ, दुई तीनवटा साक्षीहरूको बिना हामीले चाहिँ अभिषिक्त जनलाई कहिले पनि के गर्नु हुँदैन, विवादमा मुछ्नु हुँदैन भनेर स्पष्ट लेखिएको छ। यदि पास्टर बुवाको दर्शन बोझ अनुसार हामी उहाँको दर्शन बोझ अनुसार परमेश्वरको वचन अनुसार हिँड्न चाहँदैनौँ, सक्दैनौँ भने बरु एउटा नोकरी खोजेर नोकरी गर्नु बेस, घर परिवार पालन पोषण गर्नु बेस। तर अरूको देखासेखीमा पास्टर सेवकाई गर्ने, म ऊभन्दा के कम, अनि सानो कुरामा विवाद नमिल्दै, के अरे कुनै कुनै कुरामा एउटा विचार नमिल्दैमा मण्डली फुटाउने ऊ गर्ने भन्ने कुरा चाहिँ असल कुरा होइन। मैले बाइबल कलेजमा सिकाउँदाखेरि के भन्छु, यदि तपाईँहरू 3 वर्षको बाइबल कलेज बिटिएस पढेर फर्केर जानुभयो मण्डलीमा, अब तपाईँले पास्टरलाई भन्नुभयो तपाईँ केही सिक्नु भएको छैन, अब म चाहिँ पास्टर भन्नु, त्योभन्दा दुष्ट कुरा केही पनि होइन। त्यसैले जति पनि परमेश्वरको सेवामा अब जवान जवानीहरू आउँदै हुनुहुन्छ भने तपाईँको प्रष्ट बोलाउट के हो, कुन क्षेत्रमा परमेश्वरले बोलाउनु भएको, त्यसको लागि त प्रशस्त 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 3 दिन, 7 दिन, 21 दिन, 40 दिन सकभर उपवास बस्नुपर्छ। दोस्रो कुरा, किन येशूले चाहिँ सेवकाई सुरु गर्दा त्यही गर्नुभएको नि, अनि त्यो भएको कारणले कुनै पनि दुई मत छैन। र भर्खरै प्रभुको राज्यमा अनि जवान जवानहरूलाई म यही सल्लाह दिन चाहन्छु, तपाईँले कुन क्षेत्रमा कसरी सेवाकाई गर्न चाहन्छ प्रार्थना गर्नुहोस्। दोस्रो कुरा, आफ्नो आत्मिकी अभिभावकसँग सल्लाह लिनुहोस्। अनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। यदि आफ्नो आत्मिक अभिभावकको कुरा काट्ने अरू अरूसँग मिलेर त्यो चाहिँ एउटा गुट जस्तै हो, राजनीतिक जस्तै हो। परमेश्वरको सेवा भनेको पवित्र सेवा हो, यो राजनीति होइन। त्यही कारणले प्रष्ट यही कुरा म बताउन चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ पास्टर बुवा। अब तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो मण्डली परिवारलाई?
हुन्छ, धेरै धन्यवाद दिन चाहन्छु प्रोत्साहन टिभी टिमलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि जति पनि हामी संसारको विभिन्न भागबाट जसरी हेरिराखेका छौँ, कृपया प्रोत्साहन, अनि जब हामी प्रोत्साहन दिन्छौँ, अरूलाई उत्साह दिन्छौँ, उत्साहले एउटा शब्दले हामीलाई जीवन जिउन सिकाउँछ। तपाईँले प्रोत्साहन टिभीलाई अनि यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई सब्सक्राइब, लाइक गरिदिनुहोस्। म उत्साह दिन चाहन्छु। संसारभरि सबैभन्दा उत्तम काम नै परमेश्वरको सेवा हो। यदि इमान्दारितामा, आज्ञाकारितामा रह्यो भने परमेश्वरले हामीलाई ठिक समयमा उचित आशिष दिनुहुनेछ। हजुरहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रममा आएर एकदमै महत्त्वपूर्ण विषयमा हामीहरूलाई तपाईँले प्रश्न पारिदिनु भएको छ। र दर्शकबिनहरू, साँच्चीकै सेवकाई र प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु छुट्टै पाटो हो। हामी यदि त्यो कुरालाई नबुझिकन कुनै पनि काम गर्छौँ भने हामी जीवनमा दुर्घटनाहरू हुन जान्छ। तर तपाईँ र मैले बुझेर कुनै पनि कार्य गऱ्यौँ भने त्यो पक्कै पनि सफल हुन जान्छ भन्दै आजको हाम्रो आदरणीय पाहुना पास्टर सिमन शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।